परीक्षण ऐन 2075ले सरकारी कार्यालय, नेपाल सरकार वा प्रदेश सरकार वा स्थानीय तहको पूर्ण स्वामित्व भएको संगठित संस्थाको लेखा परीक्षण महालेखा परीक्षकबाट हुने व्यवस्था छ। महालेखा परीक्षकको 61औं वार्षिक प्रतिवेदन 2081 अनुसार हालसम्म कुल अद्यावधिक बेरुजु 6 खर्ब 69 अर्ब 86 करोड रहेको छ र आर्थिक वर्ष 2079-80मा मात्र संघ र प्रदेशका सरकारी कार्यालय एवं स्थानीय तह, संस्था, समिति र अन्य संस्थातर्फ 1 खर्ब 27 अर्ब 74 करोड रुपैयाँ बेरुजु देखिएको छ। वित्तीय अनुशासन कायम गर्ने क्रममा थुप्रै कानुनी व्यवस्था छन्, तर ती सबै कानुनी व्यवस्थाको प्रभावकारी कार्यान्वयन नभएको बेरुजु तथ्याङ्कले प्रष्ट गरेको छ। त्यसै त समय समयमा नीति निर्माताहरू बेरुजुबारे चर्को आवाज उठाउने गरेका छन्।
यदि साँच्चीकैको प्रभावकारी रूपमा महालेखा परीक्षकले यो हाम्रो जुन कार्यहरू कार्यान्वयन गर्नको लागि सहज गर्ने हो भने संसदमा पनि सांसदहरूसँग पनि यसको छलफलमा ल्याउनु पर्थ्यो, तर अहिलेसम्म ल्याउन सकेको छैन। यसको विषयमा चाहिँ सचिव लगायत सबैजनालाई म ध्यान आकर्षण गराउन चाहन्छु। यस्तो भयो भने मात्रै यसलाई अझ पनि प्रभावकारी हिसाबले हामीले अगाडि बढाउन सक्छौँ होला।
लेखा परीक्षकको प्रतिवेदनमा देखिएको बेरुजुले गाउँ गाउँसम्म अनियमितता र भ्रष्टाचार हुने गरेको सबैले भन्ने गर्छन्, तर समस्या कम हुनुको साटो बढ्दो छ। राष्ट्रिय सभा सदस्य सुमित्रा विशीले हालसम्म बेरुजु असुली गर्न कति बाँकी छन् र कहिलेसम्म असुली गर्नुपर्ने हो भन्दै प्रश्न गर्छिन्।
बेरुजी असुली गर्ने कुरा छ, यसको हुन त त्यहाँ सायद त्यो प्रतिवेदनमा हुन सक्छ, तर यो कति समय भित्रमा असुली गर्नुपर्ने हो, नगरेपछि के व्यवस्था छ हाम्रो ऐन कानुन नियमावलीमा होला त्यो व्यवस्था त कतिसम्म पुराना बाँकी छन् यस्ता असुली गर्नुपर्ने कुराहरू भन्ने जिज्ञासा राख्न चाहन्छु।
नेपालमा वित्तीय अनुशासन तथा भ्रष्टाचार बढ्दै गएको, सार्वजनिक प्रशासनमा जवाफदेहिता र पारदर्शितामा कमी आएको छ, जसले सुशासन र पारदर्शिताको नारालाई खोक्रो बनाइरहेको छ। सार्वजनिक लेखा समिति र महालेखा परीक्षकको अधिकार क्षेत्र बीच अधिकारको अस्पष्टताका कारण बेरुजु फर्चेटले प्राथमिकता पाउन सकेको छैन। व्यवहारमा लेखा उत्तरदायी अधिकृतलाई बेरुजुप्रति पूर्ण जिम्मेवार बनाउन सकिएको छैन। साथै बेरुजुलाई सम्बन्धित कर्मचारीको वृत्ति विकाससँग आबद्ध गर्न सकिएन।
वित्तीय व्यवहार गर्दाखेरि गर्नुपर्ने क्रियाकलापहरूमा सचेत हुनुपर्ने त स्वाभाविकै हुन्छ, तर त्यसमा अलि नभएको हो कि भन्ने मलाई लाग्छ। अर्को कुरा भनेको हाम्रो धेरै लगानी भनेको भौतिक संरचनामा भएको छ र त्यो लगानी भएको त्यसको उपलब्धिता कति भएको छ र त्यो कति औचित्य पुष्टि भइरहेछ। त्यो चाहिँ काम नगरेर ठेकदारहरू भाग्ने स्थितिहरू पनि मैले धेरै गाउँहरूमा देखेको छु। त्यसो भएको हुनाले विकास साझेदारहरू ठेकदारहरू नै भागेर गएपछि लोमा बिडिङ गर्ने अनि त्यो काम गर्न नसक्ने भएपछि यो कसरी अगाडि हुन्छ?
सीमाभित्रै बेरुजु फर्च्युट गर्नुपर्ने दायित्व बोध नहुनु, स्रोत साधनको उपयोगमा चुहाट, दुरुपयोग तथा अनियमितता नियन्त्रण गर्न नसक्नु, आन्तरिक नियन्त्रण प्रणाली तथा आन्तरिक लेखा परीक्षण कमजोर हुनुले समेत बढ्दो बेरुजुलाई मलजल गरेको छ। हाम्रो खरिद प्रणाली झन्झटिलो, प्रक्रियागत तथा रित पुर्याउनु पर्ने देखिन्छ।